हाम्रो इत्ताको घर त्यस्तो हुन्छ। ऊ कहाँ बनाउनु पर्यो? डाँडामा, काँडामा, जहाँ भन्नुहुन्छ त्यही घर बन्छ।
हामी भान्जा भाइरल हो।
रमेश कन्स्ट्रक्सन।
आजको हाम्रो यात्रा रहनेछ के अरे उपरदांग गढी है। उपरदांग गढी जाँदैछौँ। अब हामी चितवन आइपुग्यौँ। अब हामी तेल छैन, तेल हालिन्छ, त्यसपछि अनि हाम्रो यात्रा उपरदांग गढीतर्फ लम्किनेछ। अहिले चाहिँ कैलाशतिर जाऊँ हामी। सबैलाई हतार छ, के गर्नु। वीरेन्द्र क्याम्पसको साइड हुँदै हामी पदमपुरतिर जान्छौँ। यहाँबाट चाहिँ हामी लेफ्ट लागेर फेरि राइट लाग्नुपर्छ है। याद गर है, अब ठाउँ विशाल चोकबाट भित्र छिर्ने हो क्या। ल विशाल चोकबाट भित्र जाने। ए अनि टायर कत्रो हो यार, बाबा हाम्रो बाइक जस्तो त टायरै छ। मेरो बाइक जस्तो त टायर छ यसको। ल अब यहाँबाट हामी यता गइन्छ है भित्र। तर यहाँ हरियाली हुँदाखेरि यस्तो दामी देखिन्छ भ्यू यहाँको।
जाडो महिनामा
अघि हरियो हुँदाखेरि जाडो महिनामा के। अब यहाँबाट चाहिँ हामी जङ्गल कटेर अनि पदमपुर निस्किन्छौँ है। अब चाहिँ
है के हो त्यस्तो?
हुन सक्छ। यता चाहिँ अब पदमपुर हो क्या हो कि यता चाहिँ अब पदमपुर आउँछ यता चाहिँ। बाटो बन्दै रहेछ क्या, ए बाटो हो कि नाली। यताको बाटो चाहिँ दामी छ क्या, सबै बाटो पिच, पुरै बाटो पिच छ क्या यता नि,
उहिलेसम्म हो।
पुरै पिच, भित्र भित्र गल्ली गल्ली। कालिका नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सिधै गइन्छ स्ट्रेट। यहाँबाट चाहिँ हामी लेफ्ट लागिन्छ क्या फेरि। एउटा घर छ नि ठुलो भाइरल घर, हेर्नु छैन यार, त्यसै ल्यायो यार,
के अरे
हेर्नु छैन, सिधै उडाएर ल्याउँछ यार अटो यार। भित्रबाट आउँदा त मेन बाटोमा त हेर्नुपर्छ नि। यो बाटो स्ट्रेट गएपछि शक्तिखोर पुगिन्छ चाहिँ ल, शक्तिखोर।
अहिले
अब शक्तिखोर पुग्ने हो। अनि त्यहाँबाट चाहिँ अनि माथि जाने बाटो छ कि उकालो अलि, अनि हाइटमा जाने होइन।
ए भनेन
अझ नि यता
यता
म्याप हेर्न लाग्यो यस्तो छ,
राम्ररी उनी देखाउँदैन त, डिरेक्टरै देखाउँदैन। यस्तो गोलो गरिरहेको नि आउँछ त।
जुम आउट गर। बाटो चाहिँ दामी छ क्या जताततै यता चाहिँ। जय महाकालेश्वर महादेव की जय होस्। अब कता हो? अब
बाटो हेर्नु पर्छ
सोधौँला नि त,
यहीँबाट होला, यहीँबाट जस्तो लाग्यो मलाई।
खै
यताबाट
सोध न उता दाइलाई।
दाइ शक्ति खोर जाने कहाँबाट हो? यहीँबाट है।
साथीभाइहरू बाटो थाहा छैन, सोध्दै हिँड्नुपर्छ है। के गर्ने, पहिला आएको, कति वर्ष पहिला आएको म आएको छु एकचोटि शक्तिखोर त, शक्तिखोरसम्म आएको छु। नेपाल त घुम्न पर्यो नि, आफ्नो देश नघुमे कहाँ घुम्नु। शक्तिखोर बजारमा यहाँहरूलाई स्वागत छ।
अहिले हामी अब
हामी चाहिँ माथि नै जाने है, उपरदांगढी यहाँ हुँदै यहाँबाट जाइन्छ।
माथिको रमाइलो एडभेन्चर भइरहेको छ ट्राभल गर्दाखेरि।
ल यता हो क्या शक्तिखोर चाहिँ, त्यो चाहिँ उता जाने है हामी उपर गढी चाहिँ। एकछिन यहाँ डिस्कस गरौँ है कता जाने भनेर हामी, अनि त्यसपछि राइट ब्याक। अगाडि लाग्यो है शक्तिखोर बजारबाट चाहिँ ट्याक्कै 10 किलोमिटर उपरदांगढी पुग्न चाहिँ सायदै डाँडै होला, मलाई त्यस्तै लागिरहेको है, घुम्दै फिर्दै पुग्ने होला माथि। ल जाम अब कस्तो छ भ्यू हेरौँ। साम्फाऱ्याङहरू, साम्फाऱ्याङ कस्तो दामी हो नाम।
रिसोर्टहरू
रिसोर्टहरू चाहिँ छ टन्ने यता। ल बाटो चाहिँ पिचै छ सबै, राम्रै छ जस्तो लाग्छ मलाई। 9 किलोमिटर है त। ल अब बिच बाटोमा भेट्दै गरौँला, यसो राम्रो सिन आयो भने देखाउँला, नत्र एकैचोटि उपरदांगढीमा भेट्नेछौँ। हेर न वाउ। ल हामी चाहिँ भोलि पस्नुपर्छ यहाँ आउँदाखेरि कि अहिले फर्किँदाखेरि? तिमी हिँड न यार मसँग, मैले तिमीलाई सबै घुमाइदिइहाल्छु नि। छिन्सऱ्याङ अरे सिन्सऱ्याङ हो कि हो? अब त पुरै ठाडो छ जस्तो छ त उकालो है। ओ उठौँ, उज्यालो भयो दाइ। झ्याम भएर हो कि मस्त निन्द्रामा छन्। चिसो चिसो भइसक्यो त, चिसो भयो नि है अलिअलि, हाइटमा आइयो नि त हल्का, जङ्गल हो खोला,
के भइसक्यो? जङ्गलमा त भयो
मजा हुन्छ गाउँ घरतिर। चितवनमा गर्मी छ, चितवनको गर्मी छल्नको लागि भनिरहेको थिएँ क्या भिडियोमा, त्यस्तै चाहिँ। बाटो त ट्याक्कै उता धोबाडी जाने जस्तो रहेछ माथि है, तर यो चाहिँ अलि ठाडो रहेछ बेसी एकैचोटि माथि रहेछ त,
धेरै टाढा रहेछ
अझ 3 किलोमिटर यहाँबाट। वाह तल त भ्यू कडा छ त।
त्यो त एजै रहेछ कि एउटा हेर न, दुइटा माउन्टेनको एज रहेछ कि।
अँ ट्याक्कै एउटा डाँडो है, अनि एउटा डाँडोबाट बाटो गएको क्या सर, 2 किलोमिटर थोरै। अब सिर्फ 1 किलोमिटर बाँकी छ यहाँबाट, बाटो बन्दैछ। जे होस् चिसो चाहिँ खतरा चिसो भइसक्यो हामी यहाँ आउँदा बित्तिकै। के भयो? उपरदांगढी लगभग हामी आइसकेका छौँ, यहीँ नै होला होइन सायद,
अगाडि रहेछ त, बाटो छ नि त।
होइन यहीँ नै हो, इच्छा कामना गाउँपालिका।
यही हो।
अहिले आउँदाखेरि त्यस्तै गर्नुपर्छ है भान्जा उहाँहरू त। ल है हामी माथि चढ्दैछौँ उपरदांगढीको बेरमा आउँछु। यताको भ्यू यस्तो छ।
यस्तो धुलो भएर के देखेन कि त्यो
कार्य एकदम तीव्र गतिमा चलिरहेको यहाँ।
नयाँ बनाउनु माथि के छ त एउटा भ्यू पोइन्ट हो।
यो विशेष गरी चाहिँ किल्ला हो होइन, यो पुरानो चाहिँ यो जुन पृथ्वीनारायण शाहको नाति शत्रुभञ्जन शाहले बनाएको किल्ला, अनि त्यहाँ कोतघर।
ए सबै किल्लाहरू सबै छ होइन यहाँ?
हजुर,
कति बेर लाग्छ हिँडेर?
यहाँबाट त धेरै लाग्दैन त्यो 5-7 मिनट।
ए ल हस् त ल जाउँ। तपाईँको खबर के छ भनिदिनुहोस्। तिम्रो नाम के भन्दै त?
लक्ष्मण शाही। लक्ष्मण शाही।
लक्ष्मण शाही। अनि कतिमा पढ्छु? 2मा। अनि बिदा भयो?
अत्तिको बवाल छ यहाँ।
इक्जाम भ्याइयो?
ए ल ठिक छ।
हेर्नु बिचरा बिचरा क्यामेरा साई बनाउँदै क्यामेरा हो क्या।
अहिलेका पत्रकारहरूले कसरी यस्तो पात्रहरूलाई बनाइरहेका छन् हो कि। ल भाइ तिमी पनि जाने हो?
जाने हो।
ए ल हिँड त नि, जाऊँ त नि। ल है यस्तो छ। ल हामी प्रवेशद्वारमा आइपुगेका छौँ। टिकट काट्नुपर्छ कसरी नि एकजनाको?
पर पर्सन 50, पर पर्सन 50।
हजुर पर पर्सन 50, चारजना है हामी। ए चेक 50 रुपियाँ छ। ल
यो हो कि
यहाँ देख्न सक्नुहुन्छ, पढ्न मन मैले यस्तै राखिदिन्छु, पढ्न मन नहुनेले होइन ट्याक्कै स्क्रिनसट लिने। कसरी गरेर रहेछ, बनाएर रहेछ, के हो यसको हिस्ट्री। ल
शाहका नाति बहादुर शाहका छोरा शत्रु
यता निकालिन्छ।
निर्माण गरेका थिए।
ल अब हामी जाउँ हाम्रो पुरानो। ल है ऐसेलुको यस्तो पाकेर रहेछ, यस्तो दामी हुन्छ नि यो
उताको भइसकेको छन् खर नागाले।
उपरदांग गढी। ल सुरुमा हामी मन्दिरको एक परिक्रमा गरौँ होइन, आएपछि अनि त्यसपछि पहिला मन्दिर भगवान्को दर्शन है, सबैको रक्षा गरौँ।
राम्रो राम्रो गर्नुभन्दा अगाडि
घन्टी बजाएर सुरुवात। एकदम टिकटक लभरहरूको लागि फोटो खिचाउन छ भने है यस्तो छ दामी छ पोइन्ट। ल हामी प्रवेश गर्दैछौँ। गेट चाहिँ विशाल छ है, सुनकै जस्तो छ यार गेट त, बाफ्रे। ल इन्ट्री भयो, यस्तो छ, यहाँ बन्दैछ, यस्तो राम्रो। ल यही नै हो उपरदांग गढी। यता चाहिँ पल्टो छ है, फेरि ट्याक्क दुश्मनहरू आउनु भनेर यस्तो तरिकाले। हजुर ए यस्तो गरेपछि दुश्मनहरू आउनु सक्दैन, ट्याक्क यहाँ राखेपछि यो भाग चाहिँ यहाँ तोप राखेर हान्ने भाग। यता आउँदा ढुङ्गा नि फेरि यति ठुलो ढुङ्गा छ नि, यो के भन्दाखेरि त्यो जमानामा पनि यति ठुलो ढुङ्गाहरू कसरी ल्याए भन्ने एकदम छ कि रहस्य। हेर न ढुङ्गा, हेर न कति ठुलो
के बोकेर ल्याउने के ल्याउने र
है। यस्तो छ यहाँको दृश्य। कति वर्ष पहिला रहेछ त्यहाँ हेरिएन अघि नै भुलियो यार।
1990
17 कति हो कहाँ 19 17 समथिङमा होला होइन। ढुङ्गा चाहिँ यति ठुलो ठुलो छ ल्याएर है यत्रो गराएको पुरा।
त्यही
तर जहाँसुकै यस्तै नै हो। उहाँ हामी अस्ति सिन्धुलीगढीमा पनि यस्तै थियो गढीहरू म्याक्सिमम् नै भयो। ल यस्तो छ।
सरेन्डर त्यो खोलाले सरेन्डर गर्ने
यहाँ मर्मत कार्य चाहिँ भइरहेको छ, यसलाई अलि राम्रो गराउने होइन। यो बनेपछि ट्याक्क दामी देखिन्छ यहाँ चाहिँ। ल एउटा पर्यटकीय स्थल चाहिँ होइन छ, अहिले विकास एकदम राम्रो भइरहेछ। बाटो बन्दैछ, लगभग यहीँसम्म पिच नै भइसकेको छ।
सुरु हुँदैछ।
यस्तो छ, हेर्न सक्नुहुन्छ इट्टाको नि स्याम्पल है।
हाम्रो इट्टाको स्याम्पलहरू हेर्न सक्नुहुन्छ। ऊ हाम्रो इट्टाको घर त्यस्तो हुन्छ। ऊ कहाँ बनाउनु पर्यो, डाँडामा काँडामा जहाँ भन्नुहुन्छ त्यही घर भन्छ।
भान्जा खाने भान्जा भाइरल अब
रमेश कन्स्ट्रक्सन हो यहाँ।
चाहिएन।
हालिदिने यस्तो मैले। कस्तो लागिरहेछ साथीहरूलाई यहाँ आएर?
एकदम एकदम राम्रो। अब यहाँ धेरै यो यहाँ यस्तो ठाउँ हुँदा हुँदै हामीले देख्न पाइयो, आएर आइए थिएन यो ठाउँमा, आउनै पर्ने ठाउँ एकदम।
आइया थिएन होइन, तर आउनै पर्ने ठाउँ।
निरज बासन्दै हो क्या।
ल हाम्रो अर्को
ए दरी हान्नु भएको नि।
मेरै भिडियो खिचेको यस्तो। ल ल
भ्लग भनेको यस्तै त हो, सरप्राइज हो नि त होइन मामा। यसै गरी गोप्रोको चार्ज भ्याइएको अवस्था। हामी हजुरलाई दोस्रो एपिसोडमा भेट्नेछौँ।
बसिहालिदिनु भयो।
धन्यवाद हो यहाँ। हुन्न त
के छ साथीभाइहरू, हामी अब उपरदांग गढी घुमेर
रिभिल गर्ने के भएर टक्क अब
स्टार्ट
फर्किँदैछौँ है। आजको यात्रा हाम्रो यहाँ हो।
के 101 मिलियन सब्सक्राइबर पुगेपछि रिभिल गर्ने हो?
अब हामी मन्दिर
यो भिडियो चाहिँ 1 मिलियन भएपछि बल्ल देखिन्छ क्या।
1 मिलियन, 1 मिलियन सब्सक्राइबर पुगेपछि बल्ल रिभिल गर्ने।
फेस रिभिल होइन।
1 मिलियन पुगेपछि ल। त्यसो 900
एकदम हामीलाई आज
कस्तो अनुभव भएको छ आज?
पुगेको थियो, अड्क्यो भने कि 900 पुगेको थियो।
एकदम ठिक छ, रमाइलो भयो। अब आइयो, यो ठाउँ देखियो होइन।
यो अहिले बनाएको सब्सक्राइबर
अब यस्तो ठाउँ पनि रहेछ यहाँ भन्ने सुन्न त सुनिरहेको ठाउँ हो, अब आउने मौका मिलेको थिएन, अब आज आइयो देखियो,
हजुर।
त्यो पालि चाहिँ नगरायो धेरै
राम्रो छ। यहाँ आएर ऐसेली टिपियो, लालीगुराँस देखियो।
अति नै दामी टर्निङ आएको छ। यो चाहिँ हाम्रो यस्तो बवाल छ है भ्यू चाहिँ, अति बवाल के। सानो सानो बाख्राहरू पनि रहेछ।
ल हेर्न सक्नुहुन्छ, एउटा ढुङ्गामा यस्तो मन्दिर बनाएर माथि यस्तो दामी देखिएछ। अब हामी यहाँ जाँदैछौँ है। विशाल छ ढुङ्गा, एउटै ढुङ्गामाथि मन्दिर, त्यहीको साइडबाट माथि जाने रेलिङ। यो एकचोटि खुबै भाइरल भएको पनि थियो है। मन्दिर चाहिँ यस्तो छ। अब हामी माथि जाँदैछौँ। खतरा कन्सेप्ट चाहिँ होइन, दामी। ल यस्तो दामी, सबैको जय होस्। ल हेर्न सक्नुहुन्छ भित्र साथीहरू बजाइरहेका छन् वरिपरिको। यस्तो दामी छ यहाँबाट हेर्दाखेरि चाहिँ चारैतिर।
स्टार्ट ल केटा हो ल, ए फर्स्टको हिँड्ने केटाहरू खोला त न पानी पऱ्यो है, खसाल लागेको छ है केटाहरूले। ल हाम्रो है हाम्रो पालो अब शक्तिखोरको झर्ना हिँड्दै हामी खसाल है।
हामी शक्तिखोर जाँदैछौँ है झर्ना।
ल है यति पछि कट्टियो।
अस्ति त कुरै भएन नि यार।
त्यही त प्रो राइडर पो हो त कहाँ अनि
यो खिचिराख यत्तिकै राख,
लडेन, धन्नै लडेन हो। हाम्रो प्रो राइडर रहेका छन् रमेश पौडेल, दुईचोटि डट बाइकको विनर कम्पिटिसनमा।
हावा गफ नपेल र फेरि।
डट बाइक जसले चलाइदिनु पऱ्यो बाइकलाई। त्यता हाम्रो छेउछेउमा हेर्न सक्नुहुन्छ भ्यूहरू अति बवाल छ,
पहिला हामी
अति बवाल छ कि भ्यू चाहिँ यस्तो दामी छ।
अब यहाँबाट चाहिँ सायद जान्न जस्तै लाग्छ मलाई।
निरजको फोटो खिचौँ भनेको
जुम हुन्न नि त, त्यही भएर राम्रो हुन्न कि नत्र। अब ल
छिटो हिँड न अलि, अनि
हामी अहिले
हामी शक्तिखोरको झर्ना हेर्ने एकदम साथीभाइहरूलाई रहर गरेर म हेर्न जाँदैछौँ है।
ढिलो ढिलो हिँडेर नि
तर यहाँ बाइक जाने बाटो रहेछ, हामीलाई बाइक लान दिएन, अहिले हिँड्दैछौँ।
ए मजाले रहेछ त बाइक होइन सबै।
त्यो बुढोले नराम्रो त्यो बुढोले आइसक्यो यस्तो फन्यो
त झ्याउ नि त आधै घन्टा लाग्ला जस्तो छ है। अब अँधेरो हुन लागिसक्यो छ, आएको बेला हेरेर जाऊँ भने हो। साथीभाइहरू एकदम थकित छन्
हकित कहाँ इनर्जेटिक छ नि पुरै यस्तो जोस छ नि भने पुरै।
हो।
दामी भयो बबाल यस्तो यो ठाउँमा सबैलाई आइराख्नु पर्ने एकचोटि जिन्दगीमा
ल
हेलिकप्टर बम गर्ने मेरो चाहिँ सास फुलिसक्यो, सास फुलिसक्यो।
एकचोटि।
खोलिसक्यो
आस्थमाको दबाई दिनु पर्ला जस्तो हो नि।
माउथ टु माउथ हो।
ल है। तर बुढाले हामीलाई घात गरे, बाइक ल्याउनु दिएन।
त्यही त मस्त।
कस्तो छ झर्नाहरू साथीभाइहरू, हिँड्न नसकेर उहाँ छन् थकित भइसकेका छन् 15 मिनट हिँड्दाखेरि। अब धेरै बेर छैन, अब 10-15 मिनटमा पुगिन्छ होला। यस्तो हो, केही ल्याइयो छैन। अहिले साँझको 6 बजेर 6 मिनट गइसकेको रहेछ है त। यस्तो छ यहाँको दृश्य। यहाँ चाहिँ रेस्टको लागि छ, प्रतीक्षालय है। यहाँ थोरै यस्तो छ। ओहो, अहिले त पुरै व्यवस्थित बनिसकेको रहेछ त, पहिला त्यस्तो थियो। अब ढिलो भए पनि 6:30 भए पनि एकचोटि पुगेर आऊँ भनेर आएको है। फाइनल्ली यही नै हो झर्ना चाहिँ। तर अहिले पानी चाहिँ रहन्छ। एकताका एकदम फेमसै भएको ठाउँ हो,
के भएर
कोरोनाको बेला फेमस भएको हो नि त, मान्छे सबै घर यही नै हो शक्तिखोर झर्ना। पहिला धेरै भिडभाड हुन्थ्यो, पानी पनि थियो, अहिले त पानी पनि रहन्छ। अझै छ, अझै भित्र छ, तर अँधेरो भइसक्यो, धेरै ढिलो। चाँडै आऊ ल, ढिलो भइसक्यो। वाउ, कस्तो दामी छ, आऊ न। मेन झर्ना चाहिँ यही नै है गुफा। दिउँसो भएको अझै दामी देखिन्छ, अहिले हामी ढिलो भइहाल्यो। ल यस्तो छ, माथिबाट पानी आएको यता। यस्तो हालत हिँड्नु नसकेर भान्जाको कस्तो भयो केटा हो शक्तिखोर?
एकदम दामी भयो।
एकदम रमाइलो।
यादगारै भयो नि होइन?
धनमा छचोटि पल्सेको
मान्छे हिँड्न नसकेर 2 घन्टा भयो।
भान्जाले हेलमेट यति खसाले मेरो यो हेलमेट यति
गन्तव्यमा चाहिँ पुगियो त्यो।
गन्तव्यमा आउनुपर्छ कि जसरी ल है।
झोला फालियो, हेलमेट फालियो।
हेलमेट फालेन भनेर ल्याउ।
शक्तिखोरबाट हामी फर्किँदैछौँ अब चाहिँ। सबै साथीभाइहरू आएर दर्शन गरे झर्नाको भनौँ। अब आउन नसक्ने हालतमा थिए, बल्ल बल्ल गर्दै आएन। भान्जा लौरो टेकेर भयो नि है। हामी अब यहाँबाट फर्क्यौँ। अहिले साँझको तपाईँको 6 बजेर 32 मिनट गइसकेको छ। अब यहाँबाट लगभग 15-20 मिनटमा पुगिन्छ बाइक थिएँ। शक्तिखोर जाँदा त अब टाइमै लाग्छ।
अब हिँड्नु सकिँदैन भन्छ।
अब ओह्रालो, अब ओह्रालोमा खासै झौ हुँदैन।
त्यहाँ सुन न, त्यो बाइक के त्यो बुढाले के भनेको होइन मैले सोधेको बा हाम्रो त बाइक आउनु माथि दिएन भनेको त्यो मान्छे कसले भनेको त्यो तलबाट बुसी लाग्छ नि त्यहाँ बाटै छेडिदिन्छ कुन चाहिँ मासले
किन हो क्या बुढालाई हामीलाई ल्याङ गरेको नि, नभए त हामी यतिखेर फर्किसकिन्थ्यो नि।
त्यहाँ हेर पार्किङ हाल्नु ल्याएको थियो, अनि बा हाम्रो त हिँडेर पठाइदियो, बाइक पनि आउँदैन, त बाइक पनि आउँदो रहेछ भनेको मैले त्यसरी भनेको थिएँ। अनि बुढा त रिसाएको
यस्तो है, अहिले अँधेरो छ पुरै, हामी अझै फर्किँदैछौँ। साथीहरू लाइट बालेर हिँड्दैछन्, केही देखिएको छैन, हेर्न सक्नुहुन्छ।
एकदम एकदम बवाल।
ठिक छ नि, बवाल छ अरे। ल भिडियो डबल भिडियो। ल हामी चाहिँ शक्तिखोरमा आइपुग्यौँ है, रिटर्न शक्तिखोर। अँधेरो भयो, 7:22 भइसक्यो। अब चाहिँ हाम्रो यात्रा अब घरतिरको यहाँसम्मको आजको भ्लग चाहिँ अब यहीँसम्म है त। ल कस्तो मान्छे बाटामा बसेको यार, देखेकै थिएन। ल सेयर जान त बेकुफै रहेछ यार।
त्यही त देखेको थिएन।
ल यो पनि हालिदिन्छु, इन्ट्रेस्टिङै देखियो, झन्न उड्यो थियो मान्छे। ल बाई।